Lady.
But there is too much good.
Too much good. नेपालीको घर भनिरहेको थिएँ नि त मैले, नेपालीको घर हेर्ने त। सो this यही हो नेपालीको घर है।
Okay.
Abdullah, come in.
Ah,
How are you?
I am fine.
Fine?
I am from Ethiopia.
Yeah.
I am working here in Dubai, a chocolate factory.
Yeah. Chocolate factory. Chocolate factory.
Yeah.
So hello and namaste. I hope सबजना सन्चै आराम नै हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। केटीहरूको फ्लाइट आएर, फ्लाइट चाहिँ केटीहरूको सन्चै, केटीहरू मात्रै हुन्छ यहाँ। So welcome back to my YouTube channel. हजुर सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै ठिक छु है। यस्तो छ यहाँनिर पट्टै चराइ पालिरहेको रहेछ होइन, चराहरू पनि पालिरहेको छ क्या, खाने चाहिँ होइन, देख्दै मुखबाट पानी आउँछ पाले देख्दाखेरि। थोत्रो साइकल छ यहाँनिर। विदेशमा बाइक चाहिँ यस्तो हुन्छ है, सबभन्दा धेरै धेरै धनीमानी हुन्छ नि तिनीहरूले चलाउने बाइक चाहिँ यस्तो हुन्छ। सो सबजनालाई राम्रै हुनुहुन्छ होला होइन, म पनि एकदम धेरै ठिक छ। सो त्यही हो, अहिले चाहिँ म ड्युटी निस्किन लागेको, काम छ बहुत। पुलिसको गाडी, दुबईको पुलिसको गाडी, उता एउटा गाडी खतरा छ, गाडी हेर्नु गाडी घरहरू पनि बवाल बवाल छ। सो मेरो स्कुटरमा चाहिँ चार्ज सकिएर म हिँड्दै आएको। सो सेफ आउँछु यहाँनिर लिनलाई होइन, त्यही हो। स्कुटरमा चार्ज सकियो भन्दा पनि बिर्सेको क्या चार्ज हाल्नलाई, त्यही भएर चाहिँ म हिँड्दै आइरहेको छु। धेरै टाढा पनि छैन, कहिलेकाहीँ हिँड्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही भएर चाहिँ हिँडिदिएको रे लाग्छ। गर्मी छ कि बहुत बहुत धेरै गर्मी छ, त्यही भएर सोचे चाहिँ जिन्दगी हुँदैन अन्त चल्दैन भने जस्तै हुँदैन। हेर्नु नि गाइस, यहाँ सबै पुरानो पुरानो गाडीहरू रिकभरी गरेर मलाई चलाउनु दिए पनि चलाउँथ्यो होला हौ म यो गाडीहरू। साला धनीमानीहरूले कहाँ दिनु म जस्तो गरिबलाई। त्यही हो। फाइनली म चाहिँ अगाडि अलि अगाडि आइसकेको छु है। यस्तो मिट्टी मिट्टी हुन्छ, चप्पल लाएर काममा गइदिने हो फेरि, मतलब छैन होइन, आफ्नै त हो नि गाइस, के भएर त्यही भएर चाहिँ गाह्रो छ। सो म सोचिरहेको छु यस्तो एउटा स्कुटर किन्ने कि यस्तोमा चाहिँ अलिक माइलो भइरहेको पछाडि साइडमा राखेर हिँड्नुहुन्थ्यो, माइलो छैन नि त, त्यही भएर अब माइलो आउँदैछ होला सायद, भोलि पर्सि आउँछ। माइलो छैन कहाँबाट आउँछ फेरि। त्यही हो, जिन्दगीमा यत्तिको गाडी किन्न पाएँ त कसम, यतिको गाडी चढाएर हिँड्न पाएँ त बहुत मजा आउँछ। कम खतरा छ त भने गाडी। यहाँ हेर अर्को गाडी, यहीँ गाडीहरू त एउटा नेपालीको घर छ यहाँनिर होइन, म देखाउँछु अहिले। यस्तो बबल गाडी राखेको छ होइन, यस्तो यस्तो बबल गाडीहरू चढाइदिन्छ कि होइन, नेक्स्ट लेभल के। नेपालीले दुबईमा आएर यत्तिको गर्नु भनेको सानो कुरा चाहिँ होइन जस्तो लाग्छ। अहिले म देखाउँछु तपाईँहरूलाई, यस्तो खतरा छ है, कुरै नगर, आइपुग्नु लाग्यो अगाडि छ। सो त्यही हो, दुःख चाहिँ गर्नुपर्छ, जति बेलासम्म सक्छ आफ्नो शरीरले त्यति बेलासम्म चाहिँ दुःख चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर दुःख गर्नु चाहिँ पर्छ है गाइज। तर नि घुमाएर काम छैन है गाइज। अर्को घर है, दुबईमा नेपालीको घर। गाडी चाहिँ अलि अगाडि गएर देखाउँछु म, किनकि अलिक टाढाबाट देखाउँदा अलिक नराम्रो देखिन्छ होइन, नजिकबाट देखाउँदाखेरि मजा नै छुट्टै छ। सो म त्यताकै लाइन जान्छु होला मेबी। गाडी यस्तो बल बल गाडी छ नि, यही हो गाडी, नेपाली हो कि, नेपालीको घर हो। यो गाडी त थाहा होला नि सबलाई होइन। जुम गरेको क्या, नेपालीको गाडी हो क्या यो, घर पनि नेपालीको हो, त्यो यो पनि नेपालीकै गाडी हो। दुइटै साइलेन्सर हेर्दा नि माया कसम। जिन्दगीमा यत्तिको प्रगति गर्न सक्ला र दाजुभाइहरू? मलाई लाग्छ गाह्रो छ धेरै नै। घर हेर न माका डक्स कति दामी छ, कुरा नगरौँ। सो यहीँनिर अगाडिबाट चाहिँ सेवा आउँछ मलाई लिनलाई। सो अलिकति अगाडि चाहिँ किन भन्दाखेरि भ्लग बनाउने बाहनामा कि गाह्रो छ। घरमै आउँथ्यो लिनलाई त, कति भयो टाइम पनि हेरेको छैन। एउटा हातमा मोबाइल छ नि त, एउटा हातमा मेरो टिफिन छ, खाना लैजानु पर्ने हुन्छ ड्युटीमै। सो त्यो हुनाको कारणले चाहिँ गाह्रो छ। हात गल्दो रहेछ गाई चाहिँ अहिले त, पहिलाको जस्तो हुँदैन। दुबईमा केटीको बरु त्यतिको मतलब लाग्दैन र म त्यो गाडी के साह्रो राम्रो हो कि, कति राम्रो राम्रो गाडी हो, यति धेरै धुलो उठ्छ त्यही पनि टिलिक्क टिलिक्क बनाएर राख्छ यार गाडी, दिनकै धुन्छ कि के हो जस्तो लाग्न थाल्यो। सो त्यही हो, यहाँनिर बसेर सेपलाई कुर्नु पर्ने हुन्छ एकछिन। त्यही हो, धेरै गर्मी हुन्छ क्या 12-1 बजेको घाममा यस्तो गर्मी हुन्छ मा कसम, 2 मिनटमा यस्तो धेरै पसिना आउँछ कि। सेपको गाडी हो के हो, होइन रहेछ। सेप गइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म है एकछिन कुर्छु, आए आउँछ नआए गइदिन्छु हिँड्दै, मतलबै भएन नि होइन। त्यही हो, मेबी गएको छैन कि जस्तो लाग्छ। सो त्यही हो गाइस होइन। अब कतिपय मान्छेहरूले गर सो होइन उहाँहरू आइरहनु भएको छ नि, सप्लाईको मान्छेहरू हो सबजना। सो जति पनि दुबई आउँदै हुनुहुन्छ नि मान्छेहरू, म चाहिँ भन्छु कि हजुरहरूसँग एक्सपिरियन्स छ भने होइन भिजिटमा आएर काम खोजेर गर्नु होइन। नेपालको यो साला दलेहरू हुन्छ नि झारेहरूमा जस्तो कतिलाई त म मारिदिनु जस्तो रिस उठ्छ यार, मिल्ने भए म मारिदिन्थेँ होला सबलाई। दलेहरूको मार्फत चाहिँ कोही पनि विदेश नआउनु भन्छु म है। यस्तो दुःख पाइन्छ कि रन्डीको बानहरूले गर्दाखेरि के गर्नु कुरै नहुनु, त्यो शरीरको अङ्ग अङ्ग तातेर आउँछ हौ मासला कुरा गरिहाल्यो भने पनि। सो सेभ आइरहेछ होइन। त्यो दुबईमा चाहिँ म जहाँसम्म भन्छु कि नआउँदै बेस, यो दलेहरूको मार्फतबाट जस्तै कम्पनी हुन्छ नि त्यही भएर। सो सेफ चाहिँ आइसक्यो हाम्रो my safe, त्यही भएर चाहिँ गाह्रो छ। Good morning safe. My scooter charging missing. त्यही भन्न चाहन्छु, भ्लग स्टार्ट now. Dubai चाहिँ म सकेसम्म मान्छेहरूलाई नआउनु नै भन्छु होला, किनभने उताबाट 1000को स्यालेरीमा भनेर लिएर आउँछ होइन मान्छेहरू, मक्ख पर्छन् 30,000 35,000 आउँछ भनेर। तर यहाँ आएपछि त्यस्तो हुँदैन, 1000 पनि पाउँदैन कतिपय मान्छेहरूले। सो त्यही भएर चाहिँ के भन्न चाहन्छु भने नआउँदा नै बेस्ट हुन्छ होला। So Abdullah, how are you?
Fine.
Fine. Why not coming yesterday?
I yesterday tired.
Huh?
Tired too much.
Too much tired. Bengali not coming?
Coming.
Good, huh? Bread coming, bread?
आफूले खोल्न पर्ने हुन्छ सबै पसलहरू है, गाह्रो छ धेरै नै। My God, एक दिन घरमा रेस्ट गर्न साथ यति धेरै ऊ हुन्छ कि कुरै नछोडिदिउँ। सो त्यही भएर चाहिँ गाह्रो छ। ब्रेड नकमी
Last time no what? Last time.
Last time. My God, too much tight. So अब चाहिँ ड्युटी स्टार्ट गर्नुपर्ने हुन्छ, त्यो हुनाको कारणले है जो जो पनि नेपाल छोडेर दुबई आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकचोटि मसँग कन्ट्याक्ट गर्नु भन्छु, किनकि होइन नबुझेको कुराहरू म बुझाइदिन चाहन्छु कस्तो के हुन्छ भनेर। सो त्यही हो, म ड्युटी स्टार्ट गरेँ होला। सो गाइज अहिले पछि भेट्छु होला, बाई। Bye smile, what is this? यो पनि पुरै जाम भएछ होइन एसीले गर्दाखेरि, यो पनि मेसिन अफ गर्दैछ अनि यो पनि उयो भएछ, मेसिन पुरै हार्ड भइरहेछ यो चक्लेटहरू पुरै हार्ड छ। सो त्यही हो, अर्डर यहाँ टाँसिन्छ आएको, यति धेरै अर्डर छ यार, पुरै नगरौँ कि। त्यो चक्लेट खान चाहनुहुन्छ भने कल मी होइन। Go bread coming, bread no no enough, save me you no enough enough no okay okay no problem, no problem, one bread small okay you go.
And hard. Enough, enough. No, enough. Enough, brother. Too much for. Too much.
How many piece eat you?
Small.
Huh?
What this?
4 piece, only 4 piece. Save 4 piece, more piece. Khalas. No enough. You go, okay?
Yes.
Money. Every time money, money, eh?
Money. You get too much. You get too much salary. Too much.
Ah.
Eh? Too much salary, please.
How many? How much? 2 dirham?
No.
Small bread, huh?
More.
Oh.
3 gram bread. One 3 gram.
No, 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 I malum, I malum.
I just same. Not the same thing.
No same, same.
Ah, no same same. Small.
Before coming na. Tasty.
3 gram.
Ah. Sure, 3 dirham.
No.
No 3 dirham, malum.
No.
यो कमिसन के गर्नु दिनै पनि हुन्छ यसो डेलिभरी गाह्रो छ। त्यही हो, अब यो चक्लेट तात्न कति टाइम लाग्यो थियो, माया काट हिजो जुङ्गा काटिदिएको अलिअलि मिलाइदिएको कि जिन्दगीमा। हो अब यो कहिले तात्ने हो कहिले पक्रिने हो, गाह्रो छ। सो सन्डेको काम चाहिँ के भएछ भन्दाखेरि किस्सा सरले मलाई एसी सफा गर है भन्दै हुनुहुन्थ्यो, भर्याङ त लग्यो होला होइन, गाह्रो छ त्यो कारणले। त्यहाँ भर्याङ रहेछ, अब्दुल्ला आएपछि गर्नुपर्छ। भर्याङ चाहिँ लिएर गइरहेको है। रनमा कतिको गरौँ हौ, कतिमा छ एसी? 18 रहेछ। सब चक्लेटहरू होइन, गाह्रो छ। धेरै गरौँ त छैन, तर यो ठुलो भएर नमिल्दा छ कि बढीमा भयो 4 केजी 5 केजी होला। सो त्यही हो। सो एसीको त्यो माथिबाट चाहिँ कचरा फोहोर छ क्या, अनि त्यो सरले मलाई उहिलेदेखिबाट सफा गर भनेको, यहाँबाट चाहिँ अलिकति फ्री भए जस्तो लाग्यो ड्युटी आएर। रनमा यहाँबाट फोहोर जस्तो देखाएको छु त्यतिखेर पनि। Abdullah, I go, no problem.
You go?
You not good cleaning.
Okay. Everything
I साथीहरू AC cleaner Roshan.
TikTok.
TikTok, no TikTok. Mami, catch this one.
Ah, okay.
No water. Why like this, Abdullah? Why nothing use?
Where? Is this up?
Little little water, huh?
I go for
यस्तो माथि पनि फोहोर छ र, यस्तो फोहोर छ कि गाह्रो छ। कमरैमा पटुकी बाँधेकी मुसु मुसु हाँसकी मायालाई रुकुमैको टह, रुकुमैको टह। सो गाइस, ब्रेड खाँदै हो होइन। Abdullah too much eat bread. Abdullah, you like this Nepali girls?
Ah, yeah, good. No, Nepali good.
No, no good?
Nepali no good.
Nepali, you going?
Yes, I will go.
Okay, no problem. One lady I give you, huh? Nepali.
Okay.
Okay?
Oh, thank you, my friend.
One give you your country.
I need very too much. Eh?
Okay. So mafia, so coffee खान लाग्यो त्यही हो। ल गाइस, अब बेलुकातिर भेट्छु है त म। Bye bye.
So guys, अहिले चाहिँ टक्क लाएर होइन, कामसाम सक्यो होइन। केटी उभिया भन्दा पनि चबर उभिरहेको छ। काली भाइ, नेपाली ल्याङ्ग्वेज मालुम ना नमालुम?
No, no मालूम. No मालूम.
मुजी मालुम?
मुझे मालूम.
अरू
मालूम. मालूम. मुझे मालूम.
मुजी मालुम। Who guy you teach this word? Who guy?
Russia. Russia. Russia.
Me? No, no, no. मैले सिकाएको चाहिँ होइन है। सो त्यही हो गाइस, काम साम सक्यो होइन, अब घर जानुपर्छ, मार्केट जानुपर्छ, त्यही हो। सो गाह्रो छ, त्यही हो। Are you okay? Are you okay? Tight? Tight?
No, that.
No tight? So त्यही हो, यसो मार्केटतिर जानुपर्छ ल है त, अहिले बाहिर गएर भेटौँ ल।
सो अब चाहिँ म जान्छु होला सुपर मार्केट। सुपर मार्केट जानुपर्छ, थोरै सामान किन्नु छ। स्कुटर नल्याउनु पनि अलिकति उयो भएको जस्तो लाग्यो, स्कुटरमा चार्ज पनि थिएन कि, त्यही भएर नलिरहेको। सो अब जान्छु होला, खाना बनाउनु पर्छ। यसले यति धेरै धुलो उडाउँछ नि, अब विदेशमा पनि धुलो उठ्छ है गाइज, गाह्रो छ।
सो गाइज, टक्क लाएर अहिले चाहिँ हामी खाना खान जाँदैछौँ। अभी हमारा भाई है, बड़ा भाई। सो बड़ा भाई और मैं जा रहे हैं खाना खाने के लिए। सो अभी हिंदी में क्यों बात कर रहा हूँ कि अभी समझ नहीं आता ना हमारा बड़ा भाई को, इसलिए मैं हिंदी में बोल रहा हूँ। सो ड्यूटी से अभी अभी आया हूँ मैं। सो बाद में वो सुपर मार्केट गया मैं, उधर ब्लॉग बनाना नहीं मिला मेरे को। सो मैं डायरेक्ट रूम पे आके रूम पे भी खाना नहीं बना रहा हूँ अभी। अभी जा रहा हूँ मैं बाहर खाना खाने के लिए। सो यही है, भाई ने इनवाइट किया।
भाई ने इनवाइट किया।
सो अभी चल रहे हैं। दुबई में मस्त है, लाइफ मस्त है। सही है। तो थोड़ा हम जाएंगे होटल के पास, तो उधर दिखाएंगे हम लोग, ठीक है। अभी सो फाइनली म चाहिँ घर आइसकेँ। मार्केट गएको, सामान धेरै किनेर भिडियो खिच्नलाई मोबाइल समात्दै सकेन।
त्यही भएर गाह्रो छ। भर्खरै आइपुगेको, अब खानासाना बनाएर खान्छु होला। सो आजको ब्लग चाहिँ एन्ड गर्छु होला। सबलाई माया र सम्झना धेरै धेरै। So take care.